यिनीहरू देश अब आउने देशलाई कसरी हुन्छ
उहाँहरू मेरै छोराछोरी हो, म मेरो छोराछोरीको रूपमा पालौँ।
न्याय पाउन् र हो न्याय पाउन यिनीहरूले जे बाबाले इच्छा पुरा
ती पहिलेका मन्त्रीहरूका छोराछोरीले चाहिँ पढ्ने स्कुलहरूमा चाहिँ पढ्ने अधिकार पाउनु पर्यो क्या अब।
पाउन् हो, त्यो
पाउँछ, त्यो
सो सबै
पाउनु पर्यो।
म गराउँछु,
बरोबर हुनु पर्यो।
भोलि यिनीहरूले केही उठाउनु पर्यो सर।
म एजेन्डा उठाउँछु, ढुक्क हुनुहोस्। मेरो एजेन्डा भनेको त्यही हो।
हजुर हजुर उठाइदिनु पर्यो प्लिज।
अब
हामीले त एउटा भाइ गुमायो, उसले बाबा गुमायो होइन, आमा 75, 70, 75 वर्षको बाबा हुनुहुन्छ, कति रोएर फड्को भएर बस्नु, ऊ अहिले बेहोस भएर ढल्क्यो, कसले गरिदिन भन्नु न बेहोस अनि यो पालाको छोराछोरीलाई थाहा छैन सर।
नमस्ते गर्नु।
अहिलेसम्म बाबा हस्पिटलमा हुनुहुन्छ, निको भएर आउनुहुन्छ भन्छन् सर। यहाँभन्दा के पीडा अहिले दिनु पर्दैन नम्बर नसम्म यही
उहाँहरूको न्यायको लागि तपाईँले कस्तो खालको
भनिदिनु पर्यो अब कसरी न्याय पाउँछ यिनीहरूले न्याय।
मैले आज एउटा सङ्कल्प गरेको छु।
बाबा म नखाउन हेर न।
यी दुईजना छ नि, अब यहाँ धेरै पीडामा हुनुहुन्छ होइन, सबै परिवार। उहाँहरूले जसरी आज पीडा भोगिरहनु भएको छ नि, त्यो पीडा ममा पनि छ, सबैमा छ। म आज घोषणा गर्न चाहन्छु, उहाँहरूलाई म।